एकछिन तल पुगेर आउनु।
तल सर कहाँबाट आउनुभयो हो?
हजुर, हामी 13 नम्बर ब्यास 13बाट।
ब्यासतिरबाट?
हजुर,
खास
अब यसलाई हामी भिडियो गर्दैछौँ,
ए
यसो अनुगमन यसो
त्यो भएर यसो प्रचार प्रसारको लागि।
के अथोरिटी लिनुपर्ने हो कस्तो हो?
त्यस्तो त परेन।
पर्छ होला, के सोध्नुपर्ने हो कि?
होइन, सोध्न ओर्ने त केही पर्दैन, हामी हल्का यो ऊ मात्रै लिने
सोध्ने भन्नाले होइन, हामीले यसो क्लिप्स खिचेर मात्रै यसै हामी घुम्नु
अनि भित्र जाने ऊ छैन, अथोरिटी छैन भित्र जाने। फेरि यता बाटो पनि छैन सर, बाटो पुरै ब्लक भयो नि त फेरि।
हो है।
तपाईँ यहाँबाटै हेर्न सक्नुहुन्छ एकछिन
ए
कि जाँदाखेरि माथिबाट जाँदा माथि पनि फेरि पुरा जान सकिँदैन, माथि पनि ब्लक छ। यो सुरुङसम्म मात्रै हो, काम चलिरहेको छ त्यहाँ।
ए सुरुङभित्र बन्दाखा, सुरुङभित्र ए भित्र जाने
काम चलिरहेको छ भित्र।
भनेपछि जान मिल्दैन अहिले।
छैन।
हजुर त्यस्तो छ सर।
ए
तपाईँ एकछिन यहीँबाट चाहिँ उ गर्नुहुन्छ कि साइड लगाएर?
ओके, हुन्छ, त्यसो हेरौँ ल।
सर झर्नु सर, अफ गर्नु। ल सम्पूर्ण नमस्कार। अहिले भने म यो तनहुँ हाइड्रोको यो ड्याम साइडमा आएको छु। मसँग चाहिँ नि लक्ष्मण सर हुनुहुन्छ। अहिले हामी यहाँ चाहिँ सेक्रेटरीसँग चाहिँ यहाँ जान मिल्ने नमिल्ने कुरामा चाहिँ नि हामी छलफल गर्दैछौँ। अहिले यो बाटो बिग्रेको कारणले गर्दा चाहिँ हामी अलिकति
हामीले अनुमति कोसँग लिनुपर्ने?
जान नमिल्ने जस्तो कुरा गर्नुभएको छ सेक्रेटरीले। त्यो भएर हामी यस सम्बन्धी हाम्रा लक्ष्मण सर छलफल गर्दै हुनुहुन्छ।
फोन गर्नु त, म नम्बर दिन्छु, म सेफ्टीको नम्बर दिन्छु, फोन गर्नु पाउँछु।
यो अहिले तनहुँ हाइड्रोको माथिल्लो भागमा अहिले चाहिँ नि यो ड्याम बन्दै गरेको अवस्था हो। अहिले चाहिँ हाम्रो लक्ष्मण सरले सेक्रेटरीसँग माथि जान मिल्ने नमिल्ने
9860920058।
को लागि चाहिँ यहाँ कन्ट्याक्टबाट चाहिँ उहाँ सोध्दै हुनुहुन्छ। ए
नाम के हो?
मेघबहादुर गुरुङ हो सेफ्टी समिति। यसो यहाँको भिडियो बनाउनु। माथिबाट चाहिँ बाटो पनि छैन।
अहिले भने हामी यो तनहुँ हाइड्रोको यो माथिल्लो यो सुरुङमा आएको छौँ, जुन ठाउँमा चाहिँ नि यो ड्याम साइट बन्दै गरेको छ। हामी चाहिँ यो भित्रबाट बाइकमै जाँदैछौँ है। ल बाइकमै जाँदैछौँ। यो एकदमै चिसो छ अहिले यहाँ। ओहो, चस्मा लाग्दा अँध्यारो लाग्दो रहेछ सर। यो अति नै चिसो छ यहाँ।
बत्ती बाल्नु,
हामी गर्मी भएर यहाँ भित्र आउँदा पनि हामीलाई चिसो हुन्छ।
बत्ती बाल्नु है।
ए बाइकको बत्ती बालेको छु मैले। ओहो, यो त है सर कति आनन्दको ठाउँ ल हेर्नु।
यो त खुब आनन्द छ नि।
यो हामी समय मिलाएर एकचोटि चाहिँ नि यहाँ घुम्न आउँदा चाहिँ नि एकदम उत्तम समय रहनेछ। आज चाहिँ मैले विशेष गरेर लक्ष्मण सरलाई एक दिनको समय छुट्याउन लगाएको थिएँ, यही हाइड्रो पावर माथिल्लो ड्याम साइड कस्तो छ त्यसको अनुगमन गरौँ भनेर। हामी चाहिँ नि अब हाइड्रो पावरको चाहिँ माथिल्लो ड्याम साइडमा जाँदैछौँ। पुरै स्पिड भएछ।
हामी अहिले सुरुङमा जाँदैछौँ। हामी दुवैजना सुरुङभित्र यात्रा गर्दैछौँ अहिले।
अब हामी चाहिँ नि यो सुरुङको माथिल्लो भागमा अब निस्किने बेला भएको छ। हामी अझै एकजना सेक्रेटरीसँग चाहिँ हामीले पर्मिसन लिनुपर्नेछ। हामी उहाँको नम्बर ल सर, यहाँ सोध्नुपर्ने हो कि के हो एकचोटि यो चाहिँ अब पार्किङ चाहिँ कता हो?
अगाडि अगाडि।
तपाईँ यता जाउँ, तपाईँ किन आएको यहाँ?
ए
तपाईँ किन आएको यहाँ?
यसो सर।
होइन, तपाईँ यता आउनु पाइँदैन, इन्ट्री छैन। हजुर, ऊ त्यो हाम्रो बाहिर गेस्टहरू छ यहाँ, बाहिर विदेशी,
ए
ए
यसरी नआउनुहोस्। त कसले पठाएको तपाईँलाई यहाँ? सेक्युरिटीले रोकेन?
होइन हजुर, मेघबहादुर गुरुङ
होइन, तपाईँले प्लिज यता यो यहाँ हामीलाई यस्तो चाहिन्छ।
ए ल
यो एरिया भनेको बाहिर लोकलको लागि होइन कि, सरी है हजुर, उता बाहिरसम्म पऱ्यो हेर्नुहोस्, तपाईँ यता नआउनु न।
ए हुन्छ सर।
त्यही त नि हामीले
तपाईँले अहिले मलाई तपाईँले यसरी पत्रकार रूपमा तपाईँले यहाँ भिडियो बनाएर हिँड्नुभएको छ, तपाईँले यसरी होइन नि त।
यो
तपाईँहरूलाई मेसो पऱ्यो भने फेरि माथि ड्याम साइडको त्यो बन्दै गरेको ड्याम साइड एरियाको पुरा भिडियो ल्याउने अनुरोध गर्दै हामी फेरि यो पहिल्यैको ठाउँमा आउँदैछौँ। यो बम ब्लास्ट भएको बेलामा अनि यिनीहरू बाहिरी त्यो आउँदा चाहिँ नि नदिँदो रहेछ है। अरू त गइरहेको थियो कि हो कि है, पहिला पहिला त गइरहेको थियो कि हो कि
हामी मात्रै यो छिरेर बसेको
हो र?
भयो।
ल ल अलि यसो माथि बस्नु। औ यता देखाउनु यता।
म त
यहीँबाट।
थिएँ म यता इन्जिनियर क्षेत्रमा थिएँ।
ए त्यही भएर फोन लागेन। अब बिचमा भेटिन्छ होला, सरसँग अनुमति लिने भन्दै गएको थिएँ। ठ्याक्कै हजुर यता हुनुहुँदैछ, हामीले अगाडि मात्रै हेरियो कि फेरि
अब तपाईँहरू होइन मिल्छ, तपाईँहरू यदि यहीँबाट कि यतैबाट देखिन्छ त तपाईँहरू
हामीले यो खाल्टोलाई यसो हेर्नु
खाल्टो त यतैबाट देखिन्थ्यो कि है।
देख्छ।
तपाईँ 2 मिनट उ गरेर म यहीँ हुन्छु, 2 मिनट उ गरेर तपाईँ आउनुहोस् त।
हुन्छ हुन्छ, 2 मिनट। एउटा हामी तनहुँ हाइड्रोको ड्याम साइडको माथिल्लो भागमा त जान पाइएन सुरुङबाट उता अगाडि। अहिले फेरि फर्केर हामीले सेक्युरिटी गार्डसँग अनुमति लिएर लक्ष्मण सर र म चाहिँ फेरि यहीँ छेउमा पुगेर चाहिँ एउटा भिडियो बनाउने अनुमति मागेर हामी अगाडि बढेको अवस्था हो।
अहिले बाँधबाट चाहिँ बाँध बाँधेर पानी गइसकेको छ।
यो अस्थायी बाँध हो है।
यो पानी चाहिँ यता बन्यो
यो अहिले चाहिँ नि तपाईँले देख्नुभएको यो सुरुङबाट निस्केको पानी चाहिँ नि यो अस्थायी रूपमा यो टनेलबाट बाहिर निकालिएको पानी हो। यो अहिले चाहिँ यहाँ माथि बाँध ड्याम साइड बन्दै गरेको अवस्थामा चाहिँ नि यो पानीलाई कटान गरेर निकालिएको सुरुङ हो।
दुईवटा छ सुरुङ देख्नुभयो नि, दुईवटा सोरुम छ।
देखेँ,
त्यो दुईवटा सोरुमबाटै एउटाबाट आएको छ अहिले, उतापट्टिको पल्लोबाट आयो, माथिल्लोबाट चाहिँ आएको।
यहीँबाटै हेर्ने है सर।
ऊ त्यो माथिबाट त
अब के गर्नु मुखमा पुगेर देखिँदैन सर। यो तनहुँ हाइड्रो पावरको माथिल्लो भाग ड्याम साइड रहेको छ। यो अहिले बन्दै गरेको ड्याम साइडको यो उचाइ लक्ष्मण सर कति अरे?
141 मिटर हाइट
141 मिटर हाइट रहेको छ। यो अहिले चाहिँ अस्थायी रूपमा यो पानी निकाल्ने बाहिर काम भएको छ र यो यसलाई बाँध अर्को चाहिँ नि यो पानी निकालेपछि माथिबाट चाहिँ नि यो एउटा स्थायी रूपमा चाहिँ बाँध बन्दै गरेको छ।
अर्को ड्यामबाट आउटसाइड।
हामीले यहाँ परबाट चाहिँ देखाउन सकेनौँ, माथि गएको भए हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ त्यो बन्दै गरेको ड्याम पनि देखाउन सक्थ्यौँ।